राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय हिन्दू राष्ट्र कायम गर।
राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र। आप मंच लगमे समझ साइड में लोग सब खड़ा थी, कृपया अपने सब कनी साइड भऽ देल जाओ। आप कार्यक्रम शुरू करऽ जा रहल छी। आज राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश नम्बर 2 को निमन्त्रणा स्वीकार गरेर यहाँ यस्तो जाडोको बेलामा तपाईहरूले यहाँ स्वीकार गरेर जुन आउनुभएको छ, त्यसकारण तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश नम्बर 2 को तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश नम्बर 2 ले हार्दिक अभिनन्दन गर्दछ। अब कुनै पनि कार्यक्रम गर्नको लागि सभापतिको आवश्यकता भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश नम्बर 2 का प्रदेश प्रमुख भरत गिरीज्यूलाई आजको बैठक अध्यक्षता गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा प्रमुख अतिथि सम्माननीय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथि निवर्तमान केन्द्रीय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथि महामन्त्री पार्टीका र अनि स्थानीय निकाय परिचालन समितिको पनि उहाँ संयोजक हुनुहुन्छ हाम्रो महामन्त्री युवा नेता भुवन पाठकज्यूलाई आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो जिल्लाका पूर्व माननीय कृष्ण प्रताप मल्लज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै निर्देशन समितिका सदस्य तथा पूर्व महामन्त्री राम प्रताप शाह भोलाज्यूलाई आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै अब विराटनगरका पूर्व मेयर र अहिले वर्तमान निर्वाचनबाट केन्द्रीय सदस्यमा जित्नुभएका प्रहलाद शाहजीलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। प्रहलाद शाहजी। त्यस्तै सहायक महामन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टीकै अध्ययन गरेर डाक्टरमा विद्यावारिधि गर्नुभएको छ डाक्टर राजेश गिरीजी र उहाँले यसपल्ट भएको महाधिवेशनमा खुलातर्फको सदस्यमा सबभन्दा बढी मत ल्याएर उहाँ विजयी हुनुभएको छ। उहाँलाई जोरदार रूपले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्रद्धेय डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, महामन्त्रीज्यू, पार्टीका नवनिर्वाचित सदस्यहरू, जिल्ला अध्यक्ष र विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै मेरा प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सहकर्मी, यो पवित्र नगरी जनकपुरमा आज तपाईँहरूसँग भेट्न पाउँदा र आफ्ना कुराहरू राख्न पाउँदा म अत्यन्तै हर्षित र गौरवान्वित छु र यो अवसर जुटाइदिने 2 नम्बर प्रदेश कार्य समितिलाई र सम्बन्धित सबै साथीहरूलाई आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सम्पन्न भएपछि तपाईहरूसँग यो 2 नम्बर प्रदेशमा पहिलोचोटि हामी भेटघाट गर्न आएका छौँ। मलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एकता महाधिवेशनपछि अथवा एकता महाधिवेशनबाट नयाँ नेतृत्वको चयन गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू र केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूमा मात्र होइन, आम जनतामा नयाँ आशा र उत्साहको सञ्चार भएको छ। हामी तपाईहरूलाई त्यही तपाईँका आशा र उत्साहमा थप हौसला प्रदान गर्न यहाँ उपस्थित भएका छौँ। अहिले पनि हाम्रो समाजमा जब राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा आउँछ, जब हामीले देशभक्तिको कुरा गर्छौँ, जब हामीले राष्ट्रियताको कुरा गर्छौँ र राष्ट्रिय एकताको कुरा गर्छौँ, जब हामी एउटा जात एउटा क्षेत्रभन्दा माथि उठेर हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन, देश सर्वोपरि चिज हो भनेर जब हामी भन्छौँ र राप्रपाले यो कुरा भन्छ, ती मानिसहरू के भन्छन्, एक थरी मानिसहरू, यो राप्रपाले फेरि पनि धर्मको नाममा राजनीति गर्दैछ, फेरि पनि राजा ल्याएर आफू मन्त्री हुने प्रधानमन्त्री हुने सपना देख्दैछ भनेर तीव्र रूपमा राजाको आलोचना गर्ने, धर्मको आलोचना गर्ने गर्दछन्। तर म आज तपाईँहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई स्मरण गराउन चाहन्छु, आज देशमा राज संस्था नभएको कति वर्ष भयो, देशमा गणतन्त्र आएको कति वर्ष भयो, देशमा हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्षता ल्याइएको कति वर्ष भयो। हामीले राज संस्था र हिन्दू राष्ट्रको कुरा अथवा राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको कुरा कुनै व्यक्तिगत स्वार्थ र कुनै पार्टी विशेषको लाभ हानि र कुनै चुनाव जित्ने मुद्दासँग सम्बन्धित विषय बनाएर मात्रै उठाएको होइन। त्यो कुरा अहिले आएर प्रमाणित भएको छ। हिजो जुन बेला हामीले 65-63को राजनीतिक परिवर्तनपछि कुनै न कुनै प्रकारको राज संस्था नेपालको लागि आवश्यक छ र यो हिन्दू राष्ट्र कुनै जात विशेषले, क्षेत्र विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो र यसको समाप्त गर्नु हुँदैन। यसको समाप्ति देशको लागि खतरनाक हुन्छ, देशको एकताको लागि खतरनाक हुन्छ भनेर हामीले भनेको थियौँ। जुन बेला हामीले त्यो कुरा भन्यौँ, त्यस बेला राजाको कुरा गरेर, हिन्दू राष्ट्रको कुरा गरेर चुनाव जित्ने कुरा होइन, ज्यान जोगाउन साह्रो थियो, जिब्रो थुतिन सक्ने अवस्था थियो। हामीले जुन बेला राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्यौँ, यो हटाउनु हुँदैन भनेर भन्यौँ, त्यस बेला विरोधीहरूले के भन्थे? गणतन्त्रका पक्षपातीहरूले, धर्मनिरपेक्षताको पक्षपातीहरूले के भन्थे? तपाईँहरूलाई स्मरण गराउन मात्रै मैले खोजेको छु कि यो देशको सबै प्रगतिको बाधक राज संस्था हो। राजाको कारणले नै यो देश उँभो लाग्न सकेन, बढ्न सकेन। हामीले तिरेको सबै तिरो, हामीले तिरेको सबै राजस्व त्यो राज परिवारको खर्चमा जान्छ। अनि अलिअलि उब्रेको पैसा पनि सबै स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। त्यो स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको पैसा मात्रै फर्काएर ल्यायो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे।
राजा सेतो हात्ती हो, यो पालिन्जेल त देश उँभो लाग्दै लाग्दैन भनेर भन्थे। फेरि पनि भन्छु, आज राज संस्था हटेको 15 वर्ष पुग्न लाग्यो। यो बीचमा स्विजरल्यान्डको ब्याङ्कबाट यी गणतन्त्रवादीहरूले राजा रानीको नाममा जम्मा गरिएको कति पैसा फर्काएर ल्याए। संजोगले मेरै निर्वाचन क्षेत्रको मसँगै चुनाव लडेको नेता कृष्णप्रसाद सिटौला राज संस्थाको अन्त्य भएपछि राज परिवारको नाममा विदेशका र स्वदेशका कुन कुन ब्याङ्कहरूमा कति पैसा छ र कुन कुन ठाउँमा कति जग्गा जमिन छ भनेर खोजबिन गर्ने आयोगको अध्यक्ष बनेका थिए। तपाईँहरू सबलाई थाहा छ कति पैसा कुन कुन ब्याङ्कमा राखेको रहेछ त राजा रानीले। तर आज गणतन्त्र आएपछि स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको नाममा 70 अरबभन्दा बेसी पैसा जम्मा भएको समाचार आइराखेको छ। अहिले कुन राजा त्यहाँ जन्मियो र स्विजरल्यान्डको ब्याङ्कमा त्यो पैसा जम्मा गरिराखेको छ? आज राजा महँगो हुन्छ भनेर भनिन्थ्यो, राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ, अहिले तपाईँले आफ्नो जीवनले भोग्न पाउनुभयो। हिजो राजालाई दिनुपर्ने सुविधा त अहिलेको राष्ट्रपतिलाई दिनु परेकै छ, तर हरेक 5 वर्षमा फेरिने अर्को पूर्व राष्ट्रपति भन्दै निस्किँदै जानेलाई पनि त्यही सुविधा दिएर विदा गर्नुपर्नेछ। अहिले राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी हिजो राजाले लिइराखेको सुविधा लिइराख्नु भएको छ भने पूर्व राष्ट्रपतिको रूपमा रामवरण यादवले अर्को सुविधा लिइराख्नु भएको छ। हरेक 5 वर्षमा यस्ता पूर्व राष्ट्रपतिहरू निस्किँदै जान्छन्, जन्मिँदै जान्छन् र हामीले तिरेको तिरोबाट यिनीहरूलाई पाल्दै जानुपर्छ भने राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ? निष्पक्षताको दृष्टिकोणले, राष्ट्रिय एकताको दृष्टिकोणले राष्ट्रपति र राजामा कति फरक हुन्छ तपाईँहरूले देख्नु भएको छ। हिजो रामवरण यादव हुँदाखेरि सिद्धान्तमा सबैको साझा भने पनि नेपाली काङ्ग्रेसको उम्मेद्वारको रूपमा जितेको राष्ट्रपति नेपाली काङ्ग्रेसको राष्ट्रपति जस्तो, अनि काङ्ग्रेसभित्र झगडा हुँदै गएपछि काङ्ग्रेसभित्रको पनि एउटा गुटको राष्ट्रपति, आजको वर्तमान राष्ट्रपतिमा पनि त्यही कुरा लागू हुन्छ। अस्तिसम्म नेकपाको राष्ट्रपति, नेकपाभित्र विवाद हुँदाखेरि माओवादी र एमाले मध्ये एमालेको राष्ट्रपति, अब माओवादी र एमाले विभाजित भएपछि फेरि अरू कुनै गुटको राष्ट्रपति। यसरी आज निष्पक्षताको दृष्टिकोणले, स्वतन्त्रताको दृष्टिकोणले पनि राजा र राष्ट्रपतिको तुलना हुन सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। मात्र होइन, राज संस्था, हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। आज यो तराई मधेसमा बसेर सीमा रक्षकको काम गरिराख्नुभएका तपाईँ दिदीबहिनी तथा दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु, 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। आज विश्वको मानचित्रमा सिक्किम भन्ने देश छैन। त्यहाँको माटो कसैले बोकेर लगाएको छैन, नाम पनि उही छ, तर सिक्किम भन्ने देश छैन। फेरि पनि भन्न चाहन्छु, त्यहाँ नेपालमा जस्तै गरेर षड्यन्त्रपूर्ण ढङ्गले प्रजातन्त्रको नाममा त्यहाँका राजनीतिक दलहरूले एक थोपा रगत पनि नबगाइकन सिक्किमलाई भारतमा विलय गराइदिए। पहिले राज संस्थाको अन्त्य गरे, राज संस्थाको अन्त्य गरेपछि सिक्किम विलय भयो। भनेको राज संस्थाको अन्त्य गरेपछि समाप्त भयो, त्यही खतरा आज हाम्रो देशमाथि पनि छ। त्यसकारण हामीले राष्ट्र संस्था, हिन्दू राष्ट्र कुनै लहरमा, कसैको योजनामा, कसैको निर्देशनमा होइन, नेपालको आवश्यकता, नेपालको स्थायित्वको आधारको रूपमा हामीले चाहिन्छ भनेर भनेका हौँ। तपाईँहरूलाई याद होला, यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छे के जातको, के थरको, के धर्म मान्ने मानिस होला? म पूर्वको लिम्बूको छोरा, म जन्मले लिम्बू र धर्मले किराँत धर्म मान्ने मानिस हो। अहिलेको चलन चल्तीको भाषामा भन्ने हो भने म जनजाति समूहभित्र पर्छु। म जनजाति समूहको मानिस, लिम्बूको छोरा, किन हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको छु। यो हामीले सम्पूर्ण रूपमा भन्दाखेरि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर जो भनिहिँडेका छौँ, त्यो यो देशको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो हामी सबै नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो। आज धर्मनिरपेक्षताको आडमा देशमा जुन धर्म परिवर्तनको विकास र प्रसार भइराखेको छ, त्यसले कालान्तरमा नेपालमा धार्मिक द्वन्द्व हुने खतरा बढ्ने, वैदेशिक हस्तक्षेप बढ्ने खतरा बढ्ने सम्भावनालाई हामीले देखेर हामीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। र यो फेरि पनि भन्छु, कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, हाम्रो पहिचानसँग, हाम्रो एकतासँग सम्बन्धित विषय हो भनेर म लिम्बूको छोराले पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको। त्यसकारण कुनै पनि गैर हिन्दूले हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि अप्ठ्यारो मान्नु पर्दैन। आज देशमा धर्मनिरपेक्षताको नाममा, गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र आज मचिराखेको छ, अब हामीले पर्खने समय छैन। हाम्रो समय बित्दै गएको छ। त्यसकारण हामीले हाम्रो पार्टीभित्र पनि परिवर्तनको कुरा गर्यौँ र अहिले हामी देशमै आमूल परिवर्तनको मुद्दा उठाएर हिँडिराखेका छौँ। 2046 सालको राजनैतिक परिवर्तनपछि चाहे लोकतन्त्रको नाममा होस्, चाहे गणतन्त्रको नाममा होस्, तिनै राजनैतिक पार्टीहरू र तिनै नेताहरूले देशको नेतृत्व गरिराखेका छन्। 31 वर्षदेखि त्यही काङ्ग्रेस, त्यही एमाले र पछिल्लो दिनमा थपिन आएको माओवादी मिलेर देशमा जुन प्रकारको शासन गरिराखेका छन्, लोकतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, त्यसको अन्त्य जरुरी छ र त्यसको अन्त्यको नेतृत्व अब राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ भनेर हामी तपाईँको बीचमा आएका छौँ। यो जानकी मैयाको भूमि, तपाईँहरूलाई थाहा छ हलोको महत्त्व कति छ भनेर। कति हजार वर्ष अघि यो नगरीमा हलोबाट जानकी मैयाको पत्तो लागेको थियो। जानकी मैयाको कति महत्त्व छ यो ठाउँमा, त्यही महत्त्वपूर्ण हलो लिएर हामी अब नेपालमा परिवर्तन र नयाँ विकासको सन्देश लिएर आएका छौँ। एउटा पार्टीलाई, एउटा नेतालाई कति वर्ष हेर्ने, कति वर्ष मौका दिने? 31 वर्षदेखि तिनै पार्टी तिनै नेताको चक्करमा देश घुमिराखेको छ। यो 31 वर्षमा देश कहाँबाट कहाँ पुग्यो? यो 31 वर्षमा 5000 मान्छेले दैनिक एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग स्थापना गर्न सके काङ्ग्रेस कम्युनिस्टहरूले। आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। छोरा जन्मायो, 18 वर्ष उमेर पुरा गरायो, नागरिकता र पासपोर्ट बनायो, अरबीहरूको नोकर हुन पठायो। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिने राम्रा मान्छे जति विदेशीको नोकर हुन पठाउने। उनीहरूले नै भनेका छन् सङ्ख्यामा यस्तो सङ्ख्या 55 लाख नागिसक्यो। 3 करोड जनसङ्ख्या भर्खर पुगेको देशको 55 लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के छ? आज देशलाई पूर्ण रूपले अरबियनको नोकर उत्पादन गर्ने कारखानामा यिनीहरूले परिणत गरेका छन्। आज तपाईँहरूलाई थाहा छैन, राष्ट्रिय ऋण बढेर कहाँबाट कहाँ पुग्यो। 4 वर्ष अगाडि राष्ट्रिय ऋण 8 खरब थियो। जब सङ्घीयता कार्यान्वयनमा सुरु भयो राष्ट्रिय ऋण 16 खरब पुगेको छ, दोब्रिएर। 4 वर्षमा 8 खरब ऋण थपिएको छ। यो भाग लगायो भने तपाईँलाई थाहा छैन, तपाईँ घरमै बसिराख्नु भएको छ, तपाईँको टाउकोमै झन्डै 60,000 ऋण हुन्छ प्रत्येक व्यक्तिलाई। आज तपाईँ योभन्दा पीडादायी स्थिति के हुन्छ? मैले फेरि भन्छु, छोरा जन्मायो, 18 वर्ष पुर्यायो, पासपोर्ट बनायो, राहत बनायो, विदेश पठायो, आमाको काख छोडेर बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर हिँड्नुपर्ने परिस्थिति कसले बनायो? यो कसले बनायो? राजाले बनायो कि काङ्ग्रेस कम्युनिस्टहरूले बनायो? कसले बनायो? सोच्ने बेला आयो कि आएन? हामीलाई मैले भन्छु, पर्खने समय छैन। आज किसानहरूको स्थिति हेर्नुहोस्, खेतीबाली लाउने समयमा उन्नत बिउ पाइँदैन, कतैबाट बिउ जो गरियो भने मल पाइँदैन, युरिया चाहिने बेलामा डिएपी छ भन्छ, डिएपी चाहिने बेलामा युरिया छ भन्छ। कतैबाट मलको पनि बन्दोबस्त गर्यो, उत्पादन गर्यो, बेच्ने ठाउँ छैन। योभन्दा दुर्दशा देशको के हुन सक्छ? आज देशमा हामीले यिनै कुराको विरोध गरेर हिँड्दाखेरि, देशमा सुशासन र परिवर्तनको कुरा गरेर हिँड्दाखेरि आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीलाई प्रतिगमनको प्रतिगमनकारीको अभियोग लगाइन्छ। म आज पनि भन्न चाहन्छु, तपाईँहरू मार्फत, सञ्चारकर्मी साथीहरू मार्फत, राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्र, जनताको सर्वोच्चतामा पूर्ण विश्वास राख्छ, तर देशमा लोकतन्त्र गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र भइराखेको छ त्यसको विरुद्धमा सधैँ अभेद्य चट्टान भएर उभिन्छ। यसबाट हामी कहिले पनि पछाडि हट्दैनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी पछाडि हट्दैन। यो देशमा यो लुटतन्त्रको अन्त्य कसैले गर्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। यो देशमा जातको क्षेत्रको भन्दा पनि समग्र देशको कुरा गरेर देशलाई एकताबद्ध बनाउने र यो देशलाई जोगाउने कसैले कुरा गर्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले कुरा गर्छ। हामीलाई पनि त हाम्रो क्षेत्रको मात्रै कुरा गरेर, हाम्रो जातको मात्रै कुरा गरेर एउटा सांसद मात्रै हुने सुविधा थियो होला। आज जसरी मानिसहरू यतैतिर पनि जातको क्षेत्रको कुरा गरेर केही मानिसहरूले आफ्नो व्यापार चलाइराखेका छन्, मन्त्री हुने बाटो खोलिराखेका छन्, तर त्योभन्दा माथि उठेर हामीले समग्रको कुरा गरेका छौँ। जबसम्म यो देशका गरिबहरूलाई उठाउने कुरा गरिँदैन, देशले कुनै जात क्षेत्रको भन्दा पनि जो गरिब छ, जो पछाडि परेको छ, त्यो वर्गलाई संरक्षण दिने र आरक्षण दिने कुरा गर्दैन, तबसम्म यो देश माथि उठ्न सक्दैन भन्ने नीति लिएर हामीले हिँडेका छौँ। त्यसकारण म तपाईँहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने स्थानीय तहको चुनावमा र प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावमा जिताएर हेरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने कस्तो देश बनाउन चाहेको छ भन्ने कुरा हामीले स्थानीय तहमा साह्रै थोरै ठाउँहरूमा चुनाव जितेका छौँ। 5वटा ठाउँमा मात्रै चुनाव जितेका छौँ मुख्य पदहरूमा। त्यसमा तपाईँहरूलाई 5वटा स्थानीय तहमा गएर हेरे पनि हुन्छ। कम्तीमा दुईटा ठाउँ, वीरगञ्ज उपमहानगरपालिका जहाँ हाम्रो पार्टीको महामन्त्री धवल शमशेर राणा मेयर पदमा चुनाव जित्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने नेपालगञ्ज राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने कस्तो देश बनाउँदो रहेछ त्यहाँ गएर हेर्नु। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने कस्तो देश बनाउँदो रहेछ मेरो कचन कवल आएर हेर्नु। जहाँ कचन कवलमा आज देशभरि सरकारले कहीँ पनि त्यस्तो काम गर्न सकेको छैन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको ठाउँमा 12 कक्षासम्म मान्छेका छोराछोरीले निःशुल्क पढ्न पाउँछ। जुन बेला हामीले त्यो क्षेत्र र त्यो गाउँपालिका जिम्मा लियौँ, त्यस बेला कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्न मानिसहरूले बिर्तामोड भन्ने सहरमा आउनु पर्थ्यो, तर आज कालो पत्रे सडकले नछोएको कुनै गाउँ छैन। पूर्वाधारमा होस्, शिक्षा स्वास्थ्यमा होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने कस्तो काम गर्छ त्यो हेर्न हाम्रो ठाउँमा आउनुहोस् भनेर मैले काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई भन्छु। त्यसैले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबै जनताको साथ र सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छु र यही सभा मार्फत नेपाल सरकारलाई अर्को कुरा पनि अनुरोध गर्न चाहन्छु कि हामीले भर्खरै पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने घोषणा गर्न, सार्वजनिक रूपमा बिदा गर्न ज्ञापन पत्र दिएका छौँ। यो सामान्य कुरा होइन। पृथ्वी जयन्ती कुनै राजनीतिक दल वाद विचारभन्दा माथिको विषय हो। पृथ्वी नारायण शाह थिए, त्यसकारण नेपाल भन्ने राष्ट्र छ, नेपाल भन्ने राष्ट्र, नेपाल भन्ने देश छ, त्यस कारणले शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुन पाउनु भएको छ। नेपाल भन्ने देश छ, त्यस कारणले विद्यादेवी भण्डारी राष्ट्रपति हुन पाउनु भएको छ। त्यो राष्ट्र निर्माताको सम्मान नगरेर राष्ट्रिय एकता दिवस मनाउनको लागि सरकारले जुन प्रकारको कन्जुसाई गरिराखेको छ त्यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु र सरकारले अविलम्ब पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गरोस्, अन्यथा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि यही पौष 27 गतेबाट पृथ्वी जयन्ती मनाउँदै यो सरकारको विरोध गर्ने कार्यक्रम पनि सुरु गर्नेछ, यो सरकारको विरुद्धमा आन्दोलन पनि सुरु गर्नेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी देखिराखेका छौँ पार्टीका कार्यक्रमहरूमा महात्मा गान्धीको फोटोमा माल्यार्पण गर्ने, माओ सेतुङको फोटोमा माल्यार्पण गर्ने, मार्क्स लेनिनको फोटोमा माल्यार्पण गरेर कार्यक्रम सुरु गर्ने, उनीहरूलाई आदर्श पुरुष मान्ने तर राष्ट्र निर्मातालाई नमान्ने जुन गतिविधि र परम्परा देखिराखेका छौँ, त्यसबाट नै यी ठुला पार्टी हुँ भन्नेहरू राष्ट्रका प्रति, यो राष्ट्रको एकताप्रति कतिको इमान्दार छन् भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। त्यसैले म तपाईँहरू सबलाई धेरै समय दिन चाहन्न, धेरै बेरदेखि पर्खनु भएको छ, बस्नु भएको छ, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै अब राष्ट्रिय प्रजातन्त्र पार्टी अघि पर्साका हाम्रा पूर्व जीवीसी सभापतिले भन्दै हुनुहुन्थ्यो, अगाडि बढ्छ भन्ने अस्ति थियो, अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो। यो नारा लिएर हामी गाउँ गाउँमा जानेछौँ। आज धेरै कार्यकर्ता साथीहरू, हाम्रो नेता साथीहरू हुनुहुन्छ। अब नेता साथीहरूको सम्मान हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो जस्तै काममा हुन्छ। चुनावमा उठाउनु पर्यो, जिताउनु पर्यो, उठ्ने मान्छे भेटिएन भने आफै उठ्नुपर्छ। अब त्यतिकै आसन ग्रहण गर्न मात्रै आउन पाइँदैन। मैले भनेको छु, अध्यक्षको हिसाबले, पहिलो मान्छेको हिसाबले सबभन्दा बेसी म खट्छु, तर अरूलाई पनि बस्न दिन्न। काम नगरिकन अब राप्रपाको नेता हो भनेर मेरो आसन ग्रहण पुगेन, मेरो नाम अगाडि आयो पछाडि आयो भनेर थर्काउन पाइँदैन। ठ्याक्कै कागज निकालेर भनिहालिन्छ कति ठाउँमा उठाएको, कति ठाउँमा चुनाव लडेको, कति भोट ल्याएको, हिसाब सुनाइहालिन्छ है। यिनै कुराहरू राख्दै अब यसपछि पार्टी प्रवेश गर्ने साथीहरूको कार्यक्रम छ। म प्रवेश गर्न लाग्नुभएका सबै साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैले पनि भविष्यमा कुनै दिन कहिले पनि पश्चाताप गर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भनेको कुनै एउटा पार्टीमा लाग्नु मात्रै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भनेको देश र धर्म जोगाउने अभियानमा लाग्नु। देश र धर्म जोगाउने अभियानमा लाग्ने कुनै पनि मान्छेले जीवनको कुनै दिन पश्चाताप गर्नु पर्दैन। र जो मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज प्रवेश गर्नुहुँदैछ, यो तपाईँको जीवनको सबभन्दा उत्तम दिन हो, सर्वोत्तम दिन हो। जीवनमा धेरै धेरै राम्रो कामहरू मानिसहरूले गरिएको होला, तर त्यो एउटा व्यक्तिको लागि होला, एउटा परिवारको लागि होला, एउटा वडा, एउटा टोल, एउटा छिमेकीको, एउटा समाजको लागि होला, तर यो सिँगै देश र धर्मको लागि हो। त्यसकारण देश र धर्मको लागि तपाईँले आज जुन बाटो पक्रिनु भएको छ, योभन्दा पुण्य, योभन्दा राम्रो अर्को दिन हुँदै हुँदैन भन्ने कुरा म अनुरोध गर्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरू सबलाई एकचोटि साथ दिन आग्रह गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी